यहाँहरू सम्पूर्णलाई नमस्कार अनि मेरो च्यानलमा स्वागत छ। 3 दिनको काशी गाउँ बसाइपछि हामी आज चाहिँ केरौजातिर जाँदैछौँ। यो देखेको दृश्य चाहिँ केरौजा जाने बाटोको हो। आज मजाले हिँडिन्छ, लगभग 2.5 घन्टाको हिँडाइपछि हामी केरौजा पुग्नेछौँ। 2.5 घन्टाको हिँडाइपछि फाइनल्ली हामी चाहिँ केरौजा आइपुगिसकेछौँ। केरौजा गाउँको यो सुन्दर दृश्य अवलोकन गर्नु है त। 2072 सालको विनाशकारी भूकम्पको असरबारे सुखबहादुर गुरुङ यसो भन्नुहुन्छ।
सबैलाई नमस्कार। मेरो शुभ नाम सुखबहादुर गुरुङ, धार्चे गाउँपालिका, वडा नम्बर 2, केरौजा। 2072 साल वैशाख 12 गतेका दिन महाविनाशकारी भूकम्पले चाहिँ केरौजाको चाहिँ बस्तीको चाहिँ यो बस्ती चाहिँ छेदविच्छेद थिए र यहाँको आवासै घर पनि चाहिँ एउटा सिनो त्यो ठाडो थिएन, सबै ढलेको थियो। र 74 सालसम्म अब यहाँको जनताको चाहिँ आवास निर्माण भएको थिएन। यहाँको चाहिँ जुन चाहिँ हाम्रो चाहिँ नेपाल सरकारका पठाएका भूगोलविदहरूले चाहिँ यहाँ अध्ययन गर्दाखेरि यहाँको केरौजाको धरातल, यो वार धरातल चाहिँ नाजुक छ, यहाँ चाहिँ बस्ती स्थानान्तर हुनुपर्छ भन्ने कुराहरू उहाँबाट चाहिँ धेरै चाहिँ अध्ययन गर्नुभयो।
केरौजा गाउँ यति सुन्दर भएर पनि के गर्नु, जोखिमको हिसाबले अत्यन्तै जोखिमपूर्ण स्थानमा रहेको कारणले गर्दाखेरि भूगर्भविदहरूको प्रतिवेदन र उहाँहरूको सल्लाह अनुसार चाहिँ यहाँ भएको गाउँलाई चाहिँ अन्य सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गर्नुपर्छ भन्ने सल्लाह पनि रहेको छ। आज चाहिँ हामी केरौजा बसाइको दोस्रो दिनमा छौँ। केरौजाको भिडियो खिचिसकिसकेपछि हामी यो देखिएको रोडै हिँड्दै हामी रुन्चेत जाँदैछौँ। यहाँहरूलाई रुन्चेतको भिडियो पनि केरौजाको जस्तै गरिकन खिचेर देखाउने छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ आमा दिदी बहिनीहरू घाँस काट्नलाई जाँदै हुनुहुन्छ। फेरि पनि यहाँहरूलाई रुन्चेत गाउँमा स्वागत छ। यहाँहरूले देख्न सक्नुहुन्छ सुन्दर रुन्चेत गाउँको यो मनोरम दृश्य।
राक्षस भनेको कुरो कसैले देख्ने कुरो होइन, चिज होइन। यो राक्षसले हामीलाई दुःख दिन्छ, भगवान्ले परमेश्वरले हामीलाई रक्षा गर्छ भन्ने चाहिँ एउटा विश्वासले एउटा चाहिँ अब छिमेकीहरू नै भनौँ काशी गाउँमा आयो होला, उनीहरूलाई बताउँदै सुन्दै आयो होला। चाहिँ अब मिलाएर चाहिँ तपाईँहरू चाहिँ अब त्यसमा चाहिँ
हिँड्नु पर्यो,
बस्नु पर्यो, हिँड्नु पर्यो, बोल्नु पर्यो।
मेरो नाम चाहिँ मानव गुरुङ।
मनु दाईले चाहिँ हामीलाई रुन्चेत गाउँमा के के कसो विकास भएको छ भन्ने बारेमा भन्दै हुनुहुन्छ।
दिया हो यो आठवटै भवन बनायो है। अनि यो मानी चाहिँ हाम्रो वडाकै बजेटबाट बनायो।
आज हामी रुन्चेतको भिडियो खिचिसकेपछि भुलचुक जानेछौँ। भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भुलचुकको भिडियो पनि यसरी नै लिएर आउनेछौँ। कृपया हेरिदिनु होला र माया पनि गरिदिनु होला है त। नमस्कार अनि शुभ खे।